नमस्कार, म लक्ष्मीप्रसाद पहाडी। मेरो घर चाहिँ तीनपाटन 4 बेलटार भन्ने ठाउँमा पर्छ। म व्यावसायिक रूपमा पोखरेल पशुपन्छी पालन फर्म तथा कृषि फर्ममा काम गर्छु। मैले 7-8 वर्ष अगाडिदेखि नै तपाईँको तरकारी प्लस दुग्ध उत्पादन मासिक 40,000 जति दुधबाट चाहिँ आम्दानी गर्ने र कृषि पेसाबाट तपाईँको धेरै आम्दानी गर्ने गरी लगभग 10-15 कट्ठाको हाराहारीमा तरकारी काउली, बन्दा, रायो लगायत हामीलाई चाहिने तरकारी सम्बन्धी सबै काम चाहिँ गरिरहेको अवस्था छ। अब यो वार्षिक रूपमा तपाईँको 4 देखि 5 लाख रुपियाँ मैले कृषिबाट चाहिँ तपाईँको तरकारी आइटमबाट काम गरेको छु। तीनपाटन गाउँपालिकामा लगभग लगभग धेरै ठाउँमा मलाई चिन्नु पनि हुन्छ। तरकारी व्यवसाय गरेर तरकारीले लगभग धानेको अवस्था पनि छ। यहाँको बजार लगायत सिन्धुलीसम्म पनि मेरो तरकारी पुग्ने गरेको पनि छ। अब यो चाहिँ रहेको कुरा के त भन्दा धेरै तरकारी उत्पादन गरेर यहाँबाट लान ढुवानीले अत्यन्त गाह्रो अवस्था भएको कारणले यहाँ चाहिँ एउटा एम्बुलेन्स अथवा बोलेरो भनौँ न, कृषि एम्बुलेन्सको रूपमा यहाँबाट सञ्चालन गर्न सक्यौँ भने हाम्रो तीनपाटन गाउँपालिका लगायत यो बेलटार तरकारी कृषक समूह लगायत अन्य यहाँ वरपरका तरकारी कृषक समूह कृषक साथीहरूलाई चाहिँ धेरै राम्रो हुने थियो भन्ने हाम्रो चाहना हो। अब 4-5 लाख यताबाट चाहिँ तरकारीबाट आम्दानी गर्न सकिन्छ भने 3-4 लाख रुपियाँ चाहिँ यता दुधबाट पनि उत्पादन गर्न सकिन्छ। यसरी हामी 2-4 जना कृषकहरू चाहिँ ठाउँ ठाउँबाट निक्लिने हो भने तीनपाटनलाई नि कृषि तथा दुग्ध उत्पादनलाई चाहिँ धान्न सक्ने अवस्था पनि रहेको देखिन्छ। एउटा युवा स्वरोजगारको व्यवस्था पनि भयो, घर परिवारमै बसेर चाहिँ 5-7 लाख 8-10 लाख रुपियाँ कमाउन सक्ने क्षमता पनि भयो। त्यसले गर्दा यहाँको ढुवानीको लागि चाहिँ अत्यन्त आवश्यकता भएको हुँदा एउटा चाहिँ कृषि एम्बुलेन्स यहाँबाट चाहिँ सञ्चालन गर्ने गरी व्यवस्थापन मिलाइदिएदेखि हामी सबैजना खुसी हुने थियौँ। पशुमा पनि यो जोडिएर आउने, अब यो तरकारीको चाहिँ पातहरूले पनि यता वस्तुलाई पनि घाँस हुने, यता तरकारी आफूलाई खान पनि हुने, अनि अन्य बजारमा लगेर चाहिँ जिन्ना केटाकेटी पढाउनु पनि हुने। पहिला चाहिँ पशु भनेर दर्ता गरेँ, पछि थप कृषि पनि गर्नुपर्ने रहेछ भनेर प्यानमा कृषि थपेर काम गरेँ।
हजुर।
खोर्सानी र टमाटर भर्खरै थियो, त्यो एक लटको टमाटर सिद्धिएर अब चाहिँ दोस्रो लटको चाहिँ तरकारी टमाटर सुरुवात हुँदैछ। अब घिरौँलाहरू, चिप्ले भेन्डीहरू लगायत अन्य।
उत्पादनको ढुवानीको त समस्या भइहाल्यो, बजारीकरणमा चाहिँ के कस्तो समस्या छ?
बजारीकरण पनि तपाईँको बजारीकरण छैन। अब बजारीकरण यो चकमकले धान्ने हो। अब यहाँका होलसेललाई पनि लगभग लगभग मैले नै दिन्छु, त्यति दिएर पनि जान सक्ने अवस्था रहँदैन क्या। अनि अन्त्यक माल लानै पर्ने हुन्छ, अनि माल लानलाई त गाडी भयो भने त सुविधा हुने थियो। अब हामीलाई समस्या भनेको चाहिँ जेटिओको समस्या रह्यो होइन। अब यहाँ चाहिँ कृषि हाम्रो तीनपाटनका साथीहरू जस्तै हुनुहुन्छ। अब एकल यसो फोन गर्दाखेरि पनि आएर यहाँ हेरिदिएर यो यो दबाई हामी अब आफ्नै तरिकामा धेरै पढिएन, पढे पनि अब त्यो सम्बन्धी ज्ञान नभएपछि कुन दबाई कसरी प्रयोग गर्ने भन्ने कुरो थाहा हुँदो रहेनछ। त्यसले गर्दा यहाँको प्राविधिक रूपमा चाहिँ हामीलाई बेला बेलामा कमसेकम हामी आफै दबाई हामी नै किन्छौँ, तर योलाई यो दबाई प्रयोग गर्नुपर्ने रहेछ भनेर हामीलाई त्यति मात्रै भनिदिएदेखि चाहिँ धेरै सपोर्ट हुन्थ्यो। 5वटा टनेल 6वटा टनेलमा चाहिँ रोग देखा पर्यो। मैले तुरुन्त कृषि शाखालाई फोन गरेँ, तुरुन्त 15-20 मिनटमा यहाँ आउनुभयो क्या। आएर यो यो दबाई प्रयोग गर्नुपर्छ दाइ, अब तपाईँलाई म फोन गरिदिन्छु भन्नुभयो। अब लगभग 3 घन्टाभित्र दबाई सिन्धुलीबाट यहाँ ल्याउन सफल भइयो। किनभने त्यहाँ पैसै नभए पनि नाम गर्दैखेरि पनि उनीहरूले खातैमा भने पनि पठाइदिने भयो। यहाँ तुरुन्तै ल्याएर चाहिँ दबाई प्रयोग गरियो, त्यसले धेरै नियन्त्रण भयो। किनभने हामीले पैसा भए पनि हामीलाई त्यो कुन चाहिँ दबाई कसरी प्रयोग गर्ने भन्ने कुरो थाहा छैन, त्यो सम्बन्धी हामीले पढेनौँ। हामीलाई चाहिँ बेला बेलामा प्राविधिक, अब जस्तै अहिले यहाँ खोर्सानी लटरम्म फलेको छ, अब यसलाई अझै फलाउने कसरी? अब मैले एकजना झापाको कृषि धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ जेटिओ साहेब, उहाँलाई पनि ल्याएँ मैले, आफ्नो प्राइभेट खर्च गरेर ल्याएँ। यहाँ आउनु पनि भयो, उहाँले धेरै कुराहरू सिकाएर पनि जानुभयो। माटो परीक्षणको कुरा, अब यी खोर्सानी लगायत कुन कुन जात कसरी लगाउने भन्ने कुरा हामी आफ्नै तरिकाले लगाउँदो रहेछौँ। त्यसले गर्दा अलिकति गाह्रो, प्राविधिक हामीलाई अलिकति समस्या। अब पैसा लगानी त हामी पनि गर्छौँ, तर कुन चिज कसरी लगाउने भन्ने कुरो थाहा नभएपछि अलिकति गाह्रो। प्राविधिकले बेला बेलामा हप्ता 10 दिनमा यहाँ चाहिँ यो फर्म छ, यसलाई चाहिँ हामीले समय थोरै भने पनि दिनुपर्छ भनेर आएर सल्लाह सुझाव दिएर दबाई यसो यो दबाई प्रयोग गर्नुपर्ने रहेछ, अब यसलाई यसो गर्नुपर्ने रहेछ भनिदिएदेखि हामीलाई अझ सहज हुने थियो।
जब समूह गठन हुनुभन्दा अगाडि हामी करेसाबारीमा सीमित थियौँ, आफूलाई खान तरकारी पनि झौझौ हुन्थ्यो। जब स्विफ्ट नेपाल सिन्धुलीले समूह गठन गरेर हामीलाई बचत गर्ने बानी, तरकारी खेती सम्बन्धी तालिमहरू, प्लास्टिक टनेला उपलब्ध भएपछि हामी व्यावसायिकतिर लम्किँदै गयौँ। अहिले एउटा टनेलाबाट 5-7वटा टनेलासम्म हालेर चाहिँ तरकारी खेती गर्न सक्षम भयौँ हामी। हाम्रो यो भूभागमा चाहिँ कस्तो तरिकाले खेती गर्न सकिन्छ भनेर हाम्रो गएको साल जलवायु मैत्री कृषि पाठशाला रूपेश सरले अघि भन्नुभयो, 3 महिनासम्म चलाएर हामीले कृषकहरूलाई चाहिँ बिउ गुमोज बनाएर चाहिँ बिरुवा उत्पादन गर्नेदेखि लिएर रोप्ने, त्यसमा काटछाट गर्ने अनि पछि बाली टिप्नेसम्म सबै सिपहरू सिकाउने तालिम पनि सम्पन्न हामीले गरायौँ। जब हामी कृषकहरू चाहिँ कृषि क्षेत्रमा आत्मनिर्भर भएपछि हामीले अर्ग्यानिक खेतीतिरै जोड दिनुपर्छ भनेर चाहिँ हामीलाई स्विफ्ट नेपाल सिन्धुलीले भर्मी कम्पोस्ट गडेउला मलको ट्रेनिङ दिएर चाहिँ हाम्रो गडेउला मल पनि हामीले सुरुवात गऱ्यौँ। अर्ग्यानिक प्राङ्गारिक खेतीतिर जोड दिइरहेका छौँ। उत्पादन गर्न, तरकारी खेती गर्न सिकाउनु भयो संस्थागत रूपमा। हामी अगाडि लम्किँदै जाँदाखेरि हाम्रो बाली हामीले गरेका उत्पादनको मूल्य कसरी निर्धारण गर्ने, हाम्रो लागत कति छ, यसलाई चाहिँ कतिमा बेच्यौँ भनेदेखि हामीले फाइदा गर्न सकिन्छ, आम्दानी घाटा नाफा छुट्याउनुपर्छ, बजारीकरणको पाटोतिर जानुपर्छ भनेर स्विफ्ट नेपाल सिन्धुलीद्वारै हामीलाई चाहिँ बजार साक्षरता कक्षा सञ्चालन भयो। त्यो कक्षामा पनि हामीले सिक्ने अवसर पायौँ, हामीले धेरै कुरा सिकेका छौँ र अहिले हामीले चाहिँ आफूले लगाएको आफ्नो बालीको बजार मूल्य, लागत मूल्य छुट्याएर चाहिँ नाफा घाटा छुट्याएर हामी बेच्न सफल भएका छौँ। त्यति मात्रै नभएर हामीलाई चाहिँ स्विफ्ट नेपाल सिन्धुलीले थोपा सिँचाइ सहितको प्लास्टिक टनेला, त्यसबाट हामीलाई जोत्नका लागि एउटा ट्र्याक्टर पनि उपलब्ध भएको छ, जसले हामी समूहमा ट्र्याक्टर जोतेर चाहिँ त्यही ट्र्याक्टर प्रयोग गरेर चाहिँ हामीले तरकारी खेती गरिरहेका छौँ। हामी यो गएको एक महिना अगाडि कति गते ठ्याक्कै मैले भुलेँ, हामी एउटा अनुगमन भ्रमणमा पनि हामी निस्केका थियौँ। अनुगमन भ्रमणको बेलामा हामीले चाहिँ अन्नपूर्ण गाउँपालिका, कास्कीको अन्नपूर्ण गाउँपालिकाको मरम्चे भन्ने ठाउँमा गएर चाहिँ एउटा सहकारी अवलोकन गर्ने अवसर पायौँ। त्यहाँ चाहिँ धेरै अनाजहरूको, रैथाने बालीहरूको चाहिँ संरक्षण गरिएको रहेछ। उहाँहरूले चाहिँ रासायनिक रहित अनाजहरूको, फलफुलहरूको, तरकारीको उत्पादन गर्नुहुँदो रहेछ। त्यहाँ पनि हेर्ने र सिक्ने अवसर प्राप्त गऱ्यौँ हामीले। त्यसभन्दा पछाडि स्याङ्जामा गएर एउटा गडेउला प्लान्ट, भर्मी कम्पोस्ट मलको गडेउला प्लान्ट निरीक्षण गऱ्यौँ। त्यहाँ साथसाथै त्यहाँ पनि अन्न बालीको संरक्षण भएको पाइयो। त्यसै गरी अर्को एउटा सहकारी हामीले चाहिँ त्यहाँ चाहिँ बजार व्यवस्थापनको पाटोलाई लिएर गएर एउटा सहकारी त्यहाँ हेऱ्यौँ हामीले। त्यहाँ चाहिँ एकै ठाउँमा तरकारीहरू सङ्कलन गरेर चाहिँ बिक्री वितरण हुँदो रहेछ, सङ्कलन केन्द्र रहेछ। सहकारीले चाहिँ सङ्कलन गरेर बाहिर बेचबिखन गरेर सिधै सदस्यहरूको खातामा पैसा हालिदिनु हुँदो रहेछ। वर्ल्ड भिजनको साझेदारीमा स्विफ्ट नेपालद्वारा सञ्चालित यो प्रोजेक्टहरूमा धेरै काम भएका छन्, धेरै हामीलाई सहयोगहरू भएका छन्। हामी यहाँसम्म कि करेसाबारीबाट अहिले हामी व्यावसायिक खेतीतिर हामी लम्किरहेका छौँ। हामीले उत्पादन गरेको बाली, उत्पादन गरेको तरकारी लगेर चाहिँ बेच्ने बजारको पाटो अलिक सानो छ। बाह्य बजारमा जानको लागि अलिकति अप्ठ्याराहरू, कठिनाइहरू पनि देखिरहेका छन्। र अब हामी किसानहरूको तर्फबाट हामीले भन्नुपर्दा हामीलाई धेरै सहयोग भएको छ वर्ल्ड भिजन स्विफ्ट नेपालद्वारा। अब हामी आगामी दिनमा चाहिँ हाम्रो यो क्षेत्रमा यो तीनपाटन गाउँपालिकामा उत्पादित तरकारी फलफुललाई चाहिँ बाह्य बजारसम्म पुर्याउनको लागि यातायातको व्यवस्थाको लागि एउटा कृषि एम्बुलेन्सको व्यवस्था भइदियो भनेदेखि अझ राम्रो हुने थियो।
सुरुमा मैले तरकारी खेती बाहिर फेरि गर्थेँ, टनेल राखेर काम गरेको थिएँ।
चुप लाएर
एउटा यो भाइले टनेल यहाँ ल्याएर हालेको त्यतिखेर एउटा टनेल ले भाइ म पनि लगेर हाल्छु भनेर लगेर हालेँ। अब त्यतिखेर बाबुराज सर हुनुहुन्थ्यो क्या हाम्रो यो उसमा काम गर्ने। अनि यस्तो यस्तो अनि पछाडि भाइ पनि आउनुभएछ। अनि यसको टनेल बाँधेर लगेर हालेँ एउटा।
राम्रो आम्दानी दियो हेर्नु है, नसोचेको आम्दानी दियो। 35-40 हजार रुपियाँको आम्दानी मैले गरेँ हेर्नु है एउटा टनेलबाट। अनि फेरि उहाँ भाइ आउनुभयो वडामा, म त यस्तो यस्तो गरेको हुने रहेछ, लु मलाई त अर्को टनेल पनि उपलब्ध गरिदिनु पऱ्यो, दुईवटा टनेल हालेर काम गरी हेर्नु पऱ्यो के कस्तो हुँदो रहेछ भनेपछि दुईवटा टनेल यही स्विस नेपालले नै सहयोग गरेर मैले दुईवटा टनेलमा बोडी बिरुवा लगाएको 80-90 हजारको उत्पादन गरेँ मैले त्यो साल हेर्नु है। बडा आश्चर्य कुरो छ, त्यसरी उत्पादन चाहिँ हुँदो रहेछ। पोहोरको साल यहाँ दुई तिनवटा टनेलबाट एउटा प्रति टनेलमा चाहिँ 45 हजारको आम्दानी चाहिँ गरेँ अहिले जाने गत सालमा। अनि मैले पनि 90,000 समथिङ रकम लिएँ। मैले बच्चा पढाउनलाई, घर व्यवहार टार्नलाई, सबै खर्च गर्नलाई धेरै टेवा पुग्यो मलाई त्यतिखेरबाट हेर्नु है। अनि त्यहाँबाट लु हुने रहेछ भन्दा राम्रोसँगले काम गर्दै गइयो। समूहमा एउटा ट्र्याक्टर पऱ्यो, अघि नै कुरो आइसकेको थियो, त्यो ट्र्याक्टर मलाई नै समर्थन भयो सबै समूहका साथीहरूबाट। त्यो ट्र्याक्टरले पनि अलिकति मद्दत पुर्यायो, यताउता साथीभाइको जोत दिने ओर्ने पनि यसो 500-700 रुपियाँ लिने घन्टाको, आफ्नो टनेलहरू साथीभाइको टनेल जोत्दै हिँड्दै गर्ने सबै एकदम राम्रो भएको छ। यो स्विस नेपाल आएर धेरै नै मद्दत पुग्यो हामीलाई चाहिँ। र लास्टमा चाहिँ त्यति हो, यहाँ उत्पादन गरिन्छ सर, अब बिक्री गर्ने ठाउँ भएन। अब यहाँ 10, 12, 15 क्विन्टलसम्म पनि उत्पादन हुन्छ, एकै दिन बेच्नुपर्ने हुन्छ हेर्नु है। अब माल जाँदै जाँदैन, रुँगेर बसिएको छ, कट्दैन। अब बाहिर लैजाउन भनेदेखि गाडी यताबाट जाने गाडी बिहानै कटिसक्छन्, कुन दिन बिक्री हुन्छ हुँदैन भन्ने निश्चित पनि हुँदैन। अब बजार गह्रौँ गह्रौँ बेलुका झ्याप्प बसिदिन्छ माल, अब बेलुका जाने गाडी पाउँदैन। एउटा यो कृषि एम्बुलेन्स चाहिँ उपलब्ध भएदेखि ठ्याक्क माल उत्पादन गर्ने, सर्लक्क हाल्ने हो। सिन्धुली पुर्याएपछि त बजार बाहिरको आउँछ त्यहाँ सिन्धुलीमा, हामीलाई अब जानकारी भएकै कुरो हो। अब यहाँको त त्यहाँ लगेर हामीले बिक्री गर्न सक्थ्यौँ नि, तर सही मूल्यमा दिन्छु भन्दा पनि यहाँ जाँदैन, बजारै सानो छ हाम्रो चकमके भनेको। अनि हामीलाई आवश्यकता भनेको कृषि एम्बुलेन्सको अति नै हो। अब।
अब हामीले यो वर्ल्ड भिजन सिड्स नेपालको साझेदारीमा यो बनेको समूह हाम्रो, हामीलाई यो पनि समूह बन्छ भन्ने पनि लौ त भन्ने ज्ञान थिएन। एउटै गाउँमा हामी आफ्नो आफ्नो तालमा कुदेका थियौँ। आज यो 22 जनाको समूह हुँदाखेरि 22 जनाको अरू दिन नभए पनि अरू दिन चाहिँ आफ्नै आफ्नै तालमा हिँड्थ्यौँ भने पनि आइतबार चाहिँ आज समूह छ भनेर हामीलाई ठ्याक्कै ओछ्यानमै थाहा हुन्छ कि त्यो बानी बसिसकेको छ। तरकारी उत्पादन समूहबाट चाहिँ हामीलाई तरकारी खाना मात्रै होइन, हरेक घर खर्च, नानीहरूलाई कापी डट भयो, तल्लो घर माथिल्लो घर जाँदा अरूसँग कुरा राख्यो, कतिले वचन लाउँथे, कतिले छैन भन्थे, कसैले भइकन पनि अब अलिकति नराम्रो हिसाबले बोल्थे भनेदेखि भन्थे भने त्यो वचनबाट हामी बचेका छौँ। नानीहरूले माग्दाखेरि आज छैन भन्न परेन, निकालेर दिन पाएको छौँ। हामीले बच्चाहरूको कपी डटको खर्च पनि हामीले घरबाटै चलाउन सकेका छौँ।
बोल्नुलाई खानुभयो
त्यहाँबाट भनिहालेँ अघि नै, मुसुरोको दाल छ कि आलु मस्यौरा, त्यो सबै हाम्रो पैसा बचत भएको छ।
ड्राइभर साथीहरू।
आज हामीलाई घरमा वरिपरि जे फलेको छ त्यो अब सबैभन्दा अझ हामीलाई यो कुरिलो खेतीको एकचोटि तालिम भयो भनेदेखि त्यस कुरिलो खेतीबाट हामीले हेटौँडामा बसेका थियौँ। 8 वर्ष चाहिँ हामी हेटौँडा बस्यौँ, थोरै बसेको ठाउँमा जग्गा थियो कि त्यो कुरिलोको महत्त्व चाहिँ हामीलाई यहाँ थाहा नै थिएन। तर त्यहाँ गएर त्यो कुरिलो रोपेर त्यहाँको कुरिलोको भाउ देख्दा, बिक्री भएको बजार देख्दा त्यो कुरिलो खेती पनि हामीलाई एकदम जीविकोपार्जनको लागि चाहिँ उत्पादन गर्नको लागि थोरैबाट धेरै आम्दानी गर्न सक्ने स्रोत रहेछ भन्ने कुरा पनि हामीले थोरै थोरै अब यस्तो सामूहिक खेती गर्न सक्दाखेरि हाम्रो यहाँ त कुरिलो त के हो के वनमा हुन्छ, त्यो वनमा भएको चिज खान्छन् खाँदैनन् यहाँ थाहा हुँदैन, तर हामीलाई बाहिर सप्लाई गर्न सक्ने अलिकति भइदियो, साधन भइदियो भनेदेखि त्यस्तो पनि हामीले यो टमाटर मात्रै होइन, खोर्सानी मात्रै होइन, काउली मात्रै पनि होइन जस्तो लाग्छ कि नयाँ नयाँ आइटम तरकारीमा त अब हरेक कुराहरू हुन्छ नि, त्यो उत्पादन गर्न सक्यौँ भने हामी अझै माथि खुड्किलामा निस्किन सक्छौँ भन्ने मलाई लाग्छ। अहिले चाहिँ हामी जग्गा, हाम्रो घर जग्गा केही पनि छैन, उहाँ दाइको घरमा बसेका छौँ, उहाँकै जग्गा लिएका छौँ। हाम्रो थोरै जग्गा छ यहाँ माथि डाँडामा, उहाँ महेश सरलाई थाहा। अनि त्यहाँनिर चाहिँ हामीले बसेर केही पनि गर्न सक्दैनौँ कि हामीले यहाँ उत्पादन भएको धान कसैसँग ऋण लिने हो, त्यहाँ लगेर खाने हो। हामीले त्यहाँ चाहिँ अलिकति सिँचाइको पनि समस्या राम्रो भएको छ। अझै हामीलाई योभन्दा पनि बढी ज्ञानका कुराहरू चाहिँ आदान प्रदान भइराखोस्। सरहरूले पनि हामीलाई हरेक कुरामा धेरै कुराहरू सिक्न बाँकी छ। हामीले सिक्ने, हाम्रा नानीहरूले पनि सिक्न पर्यो। हाम्रा नानीहरूले त त्यहाँ खेती गरिराखेको छ, नानीहरू माटोमा पस्दैन, तर उनीहरूलाई पनि यो कुराको ज्ञान हामीले बाँड्न सक्नुपर्छ जस्तो लाग्छ।
मेरो नाम युवराज पहाडी। म यसै सिड्स नेपालसँग आबद्ध यहाँको किसान कृषक हुँ, तरकारी उत्पादक कृषक हुँ। योभन्दा अगाडिदेखि पनि हामीले काउली लगाउने गरेका थियौँ। विशेषतः पहिला हामीले काउली 3 खुट भन्थे, मधेसीले बोकेर आउँथे, 3 भाग धान दिने, 1 भाग काउली किन्दै खान्थ्यौँ यहाँ। अनि पछि गएर यहाँ हाम्रो मामाले काउलीको लगाउन सुरु गर्नुभयो। अनि मामाले सुरु गर्नुभयो, मामाले धेरै लगाउनु भएन, सिकाउनु भयो उहाँले। अनि हामीले सुरु गऱ्यौँ। सुरु गर्दा गर्दै गर्दा गर्दै 5-7 कट्ठैमा लगाउन थाल्यौँ हामीले। अनि गत वर्ष के भयो भन्नुहुन्छ भनेदेखि मैले त्यो 5 कट्ठामा लगाएको थिएँ। अनि अन्त अन्त पनि गइरहनु पर्ने, कता कता गइरहनु पर्ने, हिँडिरहनु पर्ने, एउटै कामलाई धेरै प्राथमिकता दिन, समय दिन भ्याइँदैन। अनि यो जुन समयमा मैले काउली लगाएँ त्यतिखेर अब सिजनमा लगाएको हो, त्यो बेमौसमी होइन, मौसमी हो, धेरैको कम्पिटिसन हुन्थ्यो। अनि अलिकति नबिकेर, केही काउली नबिकेर मैले कोही त भैँसीलाई खोले बगाएर पनि खुवाइयो, कोही चाहिँ त्यत्तिकै पनि क्या घाँसै बराबर गरेर पनि हालियो। अनि ढुवानीको सेवा कहिले डोकामा बोकेर हिँड्नुपर्ने, कहिले कता हिँड्नुपर्ने, ल्याइदिनु भन्छन् कसै कसैले। अब यता वस्तु पनि छन्, अब ल्याइदिनु त अब दिन बित्छ, 1-2 घन्टा टाइम जान्छ, अनि सीमित माग हुन्छ, अनि उत्पादन अलि बढी भयो। ठुलो बजारमा लानको लागि अब डोकामा बोकेर जान सम्भव भएन। यस अर्थमा हामीले चाहिँ एम्बुलेन्स भनेका हौँ। अनि हामीले जति काम गर्न खोजेका छौँ त्यो पनि अहिले परिणाम घटाएर काम गरेका छौँ क्या। यदि काम गर्न पाए हुन्थ्यो, यदि उत्पादन हुन्छ, त्यो उत्पादन गरेको सामान त अब सम्बन्धित ठाउँमा लान पऱ्यो, अनि साधन छैन। त्यसले गर्दा पनि हामीले अलिकति उत्पादन जति गर्न खोजेका छौँ त्यो मन खुम्च्याएर थोरै थोरै गरेका पनि छौँ। हामीले जहाँ जति उत्पादन गर्छौँ यो बजारले सबै उ गर्न सक्दैन, खपत गर्न सक्दैन। अनि बाहिर बजार लानु पऱ्यो, बाहिर बजार लानको लागि हामीसँग स्रोत साधन छैन, डोकामा बोकेर लगेर सम्भव भएन। अनि हामीले जुन उत्पादन गर्न थाल्छौँ यो बजारले खपत गर्न सक्दैन, बढी नै हुन्छ क्या, धेरै बढी हुन्छ। अहिले मधेसबाट कहिलेकाहीँ तरकारी ल्याए हुन्छ, जब हामीले उत्पादन गरेर लान्छौँ मधेसको बन्दै हुन्छ, कोही पनि आउँदैन, कसैले पनि मधेसको यता ल्याएर बेच्नै सक्दैन। हामीले वार्षिक रूपमा सबै थोक तरकारी गरेर लगभग 1-1.5 लाख, 1.5-2 लाख, 1.5-2 लाख लिने मान्छे छौँ हामी। जीविकोपार्जनमा सहजता भएको छ।